दुईजना गएर कुरा आउँछौँ है, दुईटा अध्यक्ष छौँ, दुईटा गएर कुरा गरेर आउँछौँ।
यहाँ दुई अध्यक्ष छौँ क्या हामी।
त्यहाँसम्म इसी मैले बिहान डिएसपी साहबलाई कुरा फोन गरिसकेको छु।
गृहमन्त्रीको जुन अहिले 15 गते जुन चुनाव थियो इलाममा, त्यो इलामलाई प्रभावित बनाउनुको लागि मलाई उहाँलाई महासङ्घको अध्यक्षलाई बोलाएर ल तपाईँको समस्या समाधान गर्छु भनेर जुन भन्नुभएको जस्तो हामीलाई चाहिँ आशंका छ है, हामीलाई पूर्ण विश्वास छैन त्यसमा।
उपचारको लागि राखेको पैसा हो सर त्यो। तर अहिले त्यो पैसा उसलाई उपचार गर्नुको लागि निकाल्नु भन्दा नि दिएको छैन सर। अनि यति दुःख गरिरहेछ, यति दुःखले गर्दाखेरि सम्झ्यो अब उपचार गर्ने बेला पैसै हुँदैन। हामी पनि यहाँ उपचार गर्ने यहाँ यी धाउँदा धाउँदा हामी पनि बिराम भइसकेको छ सर। हामी पनि सक्दो मान्छे होइन।
हामीलाई के शङ्का छ भने गृहमन्त्री आफै सहकारीमा मिसिएको देखेको होइन के अरे नाम आइरहेछ, उहाँले न्याय दिन्छ कि दिँदैन भन्नको लागि जुन अहिले अब हामी कुनै राजनीति गर्न आएको होइन, हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन हेर्नुहोस्। तर जुन गगन थापाज्यूले जुन हाम्रो संसदमा आवाज उठाइरहनु भएको छ त्यसलाई हाम्रो समर्थन छ हेर्नुहोस्। किन भन्दाखेरि गृहमन्त्रीले गरिरहेको काममा हामीलाई त शङ्का त जसलाई पनि हुन्छ नि। त्यस कारण त्यो सङ्घर्ष के अरे समिति छानबिन समिति बनाउनु किन अप्ठ्यारो? त्यो समिति बनायो भने त सबै त्यो दायरामा आउँछ नि, त्यस कारण त्यो बन्नु जरुरी छ। हामीले त्यसलाई पनि छिटो बनोस् भन्ने चाहना छ।
अहिले गृहमन्त्रीज्यूले पनि यो अहिले दोस्रो पटक गृहमन्त्री हुनुभन्दा अगाडि पनि भन्नुभयो, आकाशमा होस् पातालमा होस् जहाँ भए पनि ल्याउँछौँ भन्नुभयो। सहकारीको बचतकर्ताले पनि भन्नुभयो बरु तपाईँहरू थाक्नु होला, म चाहिँ थाक्दिनँ है तपाईँहरूको पक्षमा लड्न भनेर भन्नुहुन्छ। अब यो एउटा अङ्ग्रेजीमा भन्छ नि होइन, well done is better than well said भनेर भन्छ नि। कुरा मात्रै मिठो गरेर भएन कि, यसलाई कार्यान्वयनमा पनि ल्याउनु पर्यो कि। हामीले कुरा गरेर त हाम्रो पैसा फिर्ता हुने होइन, होइन।
मेन गृहमन्त्रीले किन जिवी राईलाई पक्राउ गरेर चाहिँ ल्याउन सक्नु भएन त? यहाँको अध्यक्ष हुनु, जुन संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ, जिवी राईलाई आकाश पताल पानी मुनिबाट पनि जहाँबाट पनि खोजेर लिएर आउँछु भन्ने गृहमन्त्रीले अहिलेसम्म जिवी राईलाई नल्याउनुको कारण के त? होइन, मलेसियामा हुनुहुन्छ ल, जुनसुकै ठाउँमा भए पनि उहाँलाई ल्याउन नसक्नुको के कारण हामीलाई चाहिँ खुलाइदिनु पर्यो। नेपाली जनतालाई चाहिँ यो कारणले चाहिँ जिवी राईलाई ल्याउन सकिएन, यो चाहिँ यस्तो यस्तो कानुनी अडचनहरू रहेछन्, यो यसरी चाहिँ कानुनी जटिलताहरू चाहिँ हामीले चाहिँ यो कानुनी जटिलताहरू सल्टाएर मात्रै ल्याउँछौँ भन्न पर्यो कि चाहिँ ल्याउनु पर्यो? पैसा खाएको छ। अब एक हिसाबले भन्नुहुन्छ भने हाम्रो यो संस्थाको अध्यक्ष जीवी जितेन्द्र बाबु राई र रवि, वर्तमान गृहमन्त्री रवि लामिछाने भनेको व्यावसायिक पार्टनर त हो नि। यही संस्थाको ग्यालेक्सी टेलिभिजन 4K खोल्दाखेरि तपाईँको अरबौँ रुपियाँ पैसा, करोडौँ रुपियाँ यहाँबाट गएको छ भने तपाईँको चाहिँ उसलाई ल्याएर कमसेकम सोधपुछ अब के कस्तो छ अवस्था बारेमा जानकारी दिनुपर्छ कि पर्दैन?
अब हामी एकल महिला भन्दा नि हुन्छ, हामी अविवाहित हो सर। हजुर। अनि हामीले साथ सपोर्ट दिने मान्छे अरू पनि कोही छैन। मेरो भदा अब त्यस्तो छ, अपाङ्ग मान्छे हो, उसले अब त्यसरी कमाइराख्यो, उसलाई अब प्रत्येक वर्ष चाहिँ उसको स्वास्थ्यलाई चेक गरिराख्नुपर्छ, उसको खुट्टालाई रिपिट गर्दाखेरि 20-25 लाख बढी जान्छ सर। अनि त्यस्तो पैसा उसले जमाइराख्यो, त्यो जमाएको बेला उसलाई चाहिएको बेला पैसा उपलब्ध भएन सर। अब त्यो सजिलो थियो, त्यसमा अब राख्दाखेरि आफूलाई चाहिएको बित्तिकै निकाल्नु मिल्ने थियो, त्यो भएर चाहिँ अब त्यहाँ राखेको सर। अहिले अब छैन, त्यो पनि अब छैन। अनि अति नै दुःख भइरहेछ, खै कहीँबाट साथ सपोर्ट भन्ने केही छैन सर। अब
कति पढ्नु भएको छ तपाईँले?
मेरो अन्डर एसएलसी हो सर।
अन्डर एसएलसी हो।
हजुर।
तपाईँलाई यो देशको म नागरिक हुँ जस्तो लाग्छ कि लाग्दैन? विदेश पनि जानुभयो, विदेशमा हुने नागरिकलाई व्यवहार र यहाँको सरकारले गर्ने नागरिकलाई गर्ने कस्तो व्यवहार छ सरकारले?
अब सरकारको खै यहाँको त के भन्नु सर, अब सरकारको अनुभव त केही छैन भनौँ सर। अहिलेसम्म हामी एकल महिला हुँदा अब यो पीडितहरू हुँदाखेरि पीडितलाई जबसम्म कसैले हेर्दैन, अहिलेसम्म अब पीडितलाई कस्तो छ के छ सरकारले केही पनि महसुस नदिएपछि सरकार छ या छैन त्यो केही पनि अनुभव भएको छैन सर हामीलाई।
दिदी, तपाईँले जम्मा गरेको पैसा कति महिनादेखि झिक्न खोज्दै हुनुहुन्छ र तपाईँले कति महिनादेखि दिएको छैन?
अहिले भयो सर, अब एक वर्षै पुरा भइसक्यो सर। अस्ति असार, हजुर एक वर्ष, अब आउँदो असारमा त 2 वर्षै हुन्छ सर हाम्रो, 2 वर्ष
एक वर्ष पुरा भइसक्यो है। तपाईँ यो बिचमा यो बिचमा तपाईँ सरकारी निकायमा कुनै प्रहरीमा गएर मेरो समस्या यस्तो छ भनेर भन्नुभएको छ कि छैन?
छैन सर। हामी त अब यही आशामा अब सबैजना भेला भयो ल दिन्छौँ हुन्छ भन्छ सर। हामी त्यो एउटा प्रचण्डमान भन्नेले चाहिँ अब हामी जसरी भए पनि भेला भएर अब यहाँको जुन सञ्चालकहरूको चाहिँ अब सम्पत्तिहरू अब ओगटेर हुन्छ कसरी हुन्छ त्यो भेला पारेर हामी बाँड्छौँ भनेर त्यो 20%ले बाँड्छौँ भनेर भन्यो। त्यो चाहिँ हामीले 6 महिनाभन्दा बढी कुरेछ, 6 महिनापछि हुन्छ भन्ने उनीहरूले कन्फर्म गरेको थियो। अहिले त्यो मान्छे पनि छैन। अनि हामी यहाँ आउनुभएकोहरू सबैजना पीडित नै हो हामी सबैजना। अनि अहिले चाहिँ अब हामी यहाँ सबैजना मिलेर केही गरौँ न भन्ने अब सबैजनाको सल्लाह बमोजिम चाहिँ हामी अब अघि बढिराखेका छौँ। अब यसमा पनि के हो कसो हो थाहा छैन सर।
तपाईँहरूले जम्मा गरेको पैसा ग्यालेक्सी टिभीमा जिवी राई लगानी गरे, अहिले ग्यालेक्सी टिभी बन्द छ, जिवी राई फरार छन्। तपाईँहरूले पैसा पाउने आशा छ तपाईँहरूलाई?
अब यो त पैसा पाउने आशा भन्दा पनि तपाईँको हामीले अवैधानिक संस्थामा हामीले पैसा जम्मा गरे हो। राज्यले हाम्रो पैसा कर लिन्छ कि लिँदैन? यो एउटा संविधान अन्तर्गतको ऐन अन्तर्गत सहकारी ऐन 2074 संविधान अन्तर्गतको ऐन हो कि होइन? यो हुन्डी व्यापारमा लगानी गरेको हो हामीले। यो हामीले क्रिप्टो करेन्सी लगायतका अवैधानिक कुराहरूमा लगानी गरेको हो। अब पाउँछ कि पाउँदैन भने यो राज्यको जिम्मेवार हो कि होइन? न हाम्रो कुरा व्यवस्थापिका संसदले राम्रोसँग सुनेको छ, न कार्यपालिकाले कार्यान्वयन गरेको छ, न न्यायालयले नै हामीलाई न्याय दिएको छ। त्यसपछिको अङ्ग भनेको त हाम्रो सञ्चारकर्मी हजुरहरूकै आउने हो। हामीले त यो यत्रो मान्छेहरू चाहिँ यत्रो सडकमा आउनु परेको अहिले यो राज्य नै छैन जस्तो भएको अवस्था छ। राज्य नै छैन मात्रै होइन कि अहिले त तपाईँको जति पनि राम्रो काम गरिरहेको सहकारी छ उनीहरूले पनि बदनाम भोग्नु परिरहेको छ। साँच्चीकै सहकारीको मर्म बमोजिममै चरेका सहकारीहरू पनि बदनाम हुनु परेको छ कि छैन? एउटै व्यक्ति चाहिँ धेरै सहकारीको अध्यक्ष हुन नपाउने त नियमै छ त्यसमा। हाम्रो जिवी राई चाहिँ 6-7वटा सहकारीको अध्यक्ष त कसरी भयो त? नागरिकता नम्बर त एउटै हुन्छ होला, मान्छेको नाम त एउटै हुन्छ, बुवा हजुरबाको नाम पनि एउटै हुन्छ होला नि। त्यो दर्ता गर्न दिने त्यो सम्बन्धित सरकारवालाको चाहिँ गल्ती छ कि छैन? त्यहीँनिर रोकिदिएको मुहानमै चाहिँ तपाईँको रोकिदिएको भए यत्रो समस्या अहिले आउँथ्यो त। त्यो एउटा विचारणीय कुरा हो कि होइन?
78 पुग्नु भएको छ। कति छ सहकारीमा तपाईँले कति पैसा राख्नु भएको छ?
35,000
35,000। सहकारीले पैसा खाएर भाग्यो।
बाँकी अब दिन्छु भने अब ब्याज आउँछ भन्दा भन्दै पैसा लोही लोही दिने, अब ब्याज छैन, ब्याज पनि छैन, साउ पनि छैन।
अहिले के भनिरहेछ सहकारीले चाहिँ?
सरकारी खै भेटेकै छैन,
कर्मचारीहरू त हुनुहुन्छ होला नि यहाँ।
कर्मचारी खै आएकै छैन। भर्खर यहाँ आएको छु, अब भयो भनेको छ, अब भयो भनेर हामी आएकै छैनौँ भनेको छ। अन्त के गर्ने, यस्तो गरेर यस्तो मान्छेको यस्तो खाइदिने, त्यही
यो बुढेसकालमा केही अलिकति पैसा ब्याज आउला भनेर आशाले राख्नुभयो।
त आशाले राखेको, अब ब्याज पनि छैन, साउ पनि छैन। दिन्छु दिन्छु भनेर त फुलपाती ऐल दिन आउँछु, म चेक काटिदिन्छु, दसैँ खर्च दिन्छु भनेर भन्यो। दसैँ के फुलपाती ऐल दिनसम्म पैसा लिएर गयो, अब फेरि पैसा त भाग्यो भनेर भन्छ। दसैँ पैसा त छैन, के अरे फाइनेन्सै छैन भन्छ। अब भयो, अब के गर्ने, कहाँसम्म जाने, के गर्ने। अब
यो सहकारीमा कति पटक आउनुभयो तपाईँ?
म आएकै छैन त, पैसा उठाउनु मात्रै आएको हो।
होइन होइन, निरन्तर जे होस् आइराख्नु भएको छ होला पैसा उठाउनुका लागि त।
त्यो पैसा उठाउने उहीँ के अरे मान्छे उहीँ लिन जाने हो, उहीँ लिन जान्थ्यो। अब सय सय
अहिले चाहिँ तपाईँ कति पटक आउनुभयो यहाँ पैसा उठाउनु?
आएकै छैन, भर्खर आएको, भर्खर आएको।
आउनु भएको ए हो, आज आउनुभएको हो।
आज
अब सबैतिर सबैको पैसा खाएर भागिरहेको छ। अहिले गृहमन्त्रीज्यूले पनि जुन सहकारी सञ्चालकहरू छन् उनीहरूबाट सम्पत्ति हडपेर चाहिँ जनताको पैसा तिर्छु भनिराख्नु भएको छ। आश कतिको छ उहाँप्रति तपाईँहरूको?
खै दिन्छ भनेर भन्न चाहिँ अब आश चाहिँ लागिरहेको छैन, दिन्छु भनेपछि दिन्छु भन्दा भन्दा अब गर्ने भने के गर्ने, अब गृहमन्त्रीले दिने हो कि सरकारले दिने हो कि अब कसले दिने हो,
है, सरकारप्रति आश कतिको छ?
अलिअलि छ। अब सरकारै त्यस्तो छ, अब के हो सरकारको आश लाग्ने? सरकारै अब खाने सरकार छ, नखाने सरकार होइन। अब के गर्ने मान्छे अब गर्छु गर्छु भन्ने मुखले चाहिँ ठिक पार्ने, जनताहरू हात के अरे भोट लिने, गर्ने बेला के अरे सिट आएपछि सिटबाट चाहिँ बाहिर झर्ने होइन।